नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। मुलुकमा पछिल्लो समय रोजगारीका लागि मात्रै होइन, उद्यम व्यवसाय गर्नका लागि समेत उपयुक्त वातावरण नभएको भन्दै उद्योगी व्यवसायी रुष्ट छन्। युवा जनशक्ति पलायन छ, राजनीतिप्रति वितृष्णा बढ्दो छ। सरकारमा पुगेकाहरूले मुलुकको आर्थिक समृद्धि र विकासका लागि उल्लेखनीय काम गर्न नसकेपछि युवा पुस्ता देश छोडेर पलायन मात्रै भइरहेको छैन, उद्योगी व्यवसायीहरू समेत यो देशमा लगानीको वातावरण छैन भन्दै रुष्ट हुन थालेका छन्। सरकारमा रहेका मन्त्रीहरूले आफ्नो जिम्मेवारी पूरा नगरेको भन्दै स्वयं प्रधानमन्त्रीले नै आलोचना गर्ने गर्नुभएको छ। मुलुकको अर्थतन्त्र शिथिल छ। वार्षिक 5 लाख युवा जनशक्ति रोजगारीका लागि श्रम बजारमा आउँछन्, तर 1 लाखले पनि स्वदेशमा रोजगारी नपाउने अवस्था छ। यो अवस्थालाई सरकारले गम्भीर रूपमा नलिँदाखेरि युवा पलायन बढ्दो छ, राजनीतिप्रति वितृष्णा बढ्दो छ। के नेपालमा केही हुँदैन र केही भइरहेको छैन भाष्य किन निर्माण हुँदैछ? नेपालको पछिल्लो आर्थिक र राजनीतिक सँगसँगै सामाजिक विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ युवा उद्यमी, नेपाल तरुण दलका केन्द्रीय सदस्य पनि हुनुहुन्छ सञ्जिव गुरुङ। सर नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद शङ्करजी, एकदम ठिक छ।
आराम हुनुहुन्छ?
तपाईँलाई
तपाईँको ठिक छ, तर तपाईँले गरिरहेको व्यापार व्यवसायको अवस्था, त्यसको स्वास्थ्य चाहिँ कस्तो छ अहिले?
नै समग्र अवस्थालाई हेर्ने हो भने नेपालमा राजनीतिक अस्थिरताले गर्दाखेरि तपाईँले भने जस्तै सम्पूर्ण नागरिकहरू आफ्नो एउटा रोजीरोटीको लागि विदेशिन बाध्य छ र विदेशिँदै गर्दाखेरि पनि ठगिन बाध्य छ र यसमा राज्य काहीँ कतैबाट पनि यसमा जिम्मेवारी नदेखेको यो सत्य हो। र यो हुँदै गर्दाखेरि तपाईँले गरेको व्यवसाय भन्दै गर्दाखेरि आज समाज कतातिर जाँदैछ भन्ने चाहिँ चिन्ताको कुरा हो। र आज यही समाजमा जन्मेर यही समाजमा हुर्किँदै गर्दाखेरि मैले देखेको आज नेपाली समाज तपाईँ हेर्नुहोस् त, राजनीतिक अस्थिरताले राजनीतिक खिचातानी छ, आफ्नो पद जोगाउनको लागि नेताहरू आफै आफैमा चाहिँ तानातान छ, जनतालाई कसले हेरिदिने, नीति कसले बनाइदिने, नीतिका पालक को बनिदिने, यो पीडादायक अवस्था छ। र यो हुँदै गर्दाखेरि आज पुस्ताहरू विदेश जाँदै गर्दाखेरि काली लाग्दो अवस्था त्यो एकदमै छँदैछ। र व्यवसायलाई हेर्ने हो भने आज समाज अचम्मित एउटा कुरा के छ भन्दाखेरि तपाईँको व्यापारीहरू जस्तै पसलमा कागती झुन्डाएर खुर्सानी झुन्डाएर अनि त्यो कागज खुर्सानीको धुलो चाहिँ बालेर चाहिँ कस्टमर आउँछ भन्ने एउटा चाहिँ मानसिकता बोकेको नेपाली समाज छ नि त। वास्तवमा साँच्चीकै हेर्ने हो भने तपाईँले भनेको जस्तै त्यो आँखा लागेको छ भनेर कागज बालेर फाल्दै गर्दाखेरि हामी जतिको युवा पुस्ता र तपाईँहरू जतिको चाहिँ मिडियाकर्मी साथीहरूले चाहिँ एयरपोर्टमा देखिएको दृश्यलाई साँच्चीकै हेर्ने हो भने त्यहाँ कागती झुन्डाएको देख्नुहुन्छ, त्यहाँ खुर्सानीको धुलो बालेर कसैको आँखा लागेको भनेर हटाएको देख्नुहुन्छ। भनिसकेपछि सबै ती पुस्ता त पलायनको बाटोमा जाँदै गर्दाखेरि त यहाँ व्यापार कहाँ छ त? तर हाम्रो चाहिँ सोचाइ चाहिँ कहाँ छ भन्दाखेरि यहाँ चाहिँ व्यापार नहुनुको कारण चाहिँ यहाँ कहीँ केही पो भइरहेछ कि भनेर त्यो मोडालिटीमा आजको समाज दौडिरहेको छ र यो दौडिँदै गर्दाखेरि यहाँ चेतना छैन। र त्यही पुरानै पुस्ताहरूले चाहिँ राजनीतिमा खिचातानी र हालीमुहाली गर्दै गर्दाखेरि तपाईँले भने जस्तै नयाँ पुस्तामा राजनीतिक चेतना पनि भएन र राजनीतिक चेतनाको बाटो पनि सिर्जना भएको देखिन्न नि त। त्यसैको चाहिँ मूल कारण हो आज तपाईँले भने जस्तो व्यापार छैन। व्यापार कहाँ छ र? यहाँ लगानी छ, लगानी कतिखेर डुबिहाल्छ भन्ने मात्रै त्रास मात्रै हो, यहाँ व्यापारको कुनै केही पनि छैन।
भनेको मुलुकको आर्थिक व्यावसायिक वातावरण सुधार, रोजगारी सिर्जना र आत्मनिर्भर अर्थतन्त्र निर्माणमा भनेको सरकारको ध्यान पुगेन।
तपाईँलाई यो साँच्चीकै भन्दै गर्दाखेरि त आज हामी युवा र आज राज्यको संयन्त्रमा छ त युवा तथा खेलकुद मन्त्री भन्दै गर्दाखेरि तपाईँले कतै सुन्नु भएको छ? कहीँ पनि सुनेको देखिन्न नि। भनेपछि कुनै कसैको घरमा भात पकाउने भान्सेलाई लगेर मन्त्री बनाएको जस्तो देखिन्छ नि त। त्यो हुँदै गर्दाखेरि
भनेको मन्त्रीहरूले आफ्नो पदमा रहेपछि मुलुकको व्यावसायिक वातावरण सुधार गर्नलाई केन्द्रित हुन सकेनन्।
नै पहिलो कुरा त मन्त्रीलाई थाहा हुनु परेन युवा के, युवा पिँढी के। अस्ति पुसको तथ्याङ्कलाई हेर्ने हो भने 67,000 चाहिँ युवा पुस्ताले चाहिँ विदेश जानको लागि श्रम स्वीकृति लियो भन्ने छ। त्यसैमा 7,000 चाहिँ एउटा चाहिँ महिलाहरूले चाहिँ श्रम स्वीकृति लिइरहेछ भनेर त्यो चेलीहरू पनि देश छोड्न बाध्य छ। भनिसकेपछि युवा तथा खेलकुद मन्त्रीको ध्यान त्यहाँ छ त? त्यहाँ त छँदै छैन नि। भनेपछि युवा किन पलायनको बाटोमा छ भन्ने एउटा नीति बनाउन नसक्ने मन्त्रीहरू र त्यो युवालाई कसरी रोक्न सकिन्छ र यो देशमै चाहिँ एउटा रोजगारी सिर्जना कसरी गर्न सकिन्छ या सकिँदैन भन्ने चाहिँ एउटा मोडालिटी बनाउन नसक्ने मन्त्रीहरू आज सत्तामा गएर बसेका छन्। र यसको
युवा मात्रै पलायन भइरहेका छैन, आजका दिनमा त उपभोग गर्ने युवा जनशक्ति पलायन हुँदाखेरि नेपालका व्यापार व्यवसाय यही सम्भावना देख्नेहरूलाई पनि त पलायन गर्नलाई बाटो खोजिराखेका छ।
यहाँ त सम्भावना भन्दै गर्दाखेरि कसरी सम्भावना देख्नु भएको छ? यहाँ त हरेक पाटोबाट काम गर्ने मान्छेलाई त तस्करीको रूपमा संज्ञा दिएको छ नि त। भनेपछि राजनीति खिचातानीले गर्दाखेरि जहाँ व्यापार हुने ठाउँ हो त्यहाँ आन्दोलन गर्नतिर व्यस्त छन् उनीहरू। अनि यहाँ राजनीति कसरी गरिएको छ भन्दाखेरि एउटा न एउटा पात्र हरेक वर्ष एउटा निस्किन्छ, कोही ठगीको बहानामा, कोही कुनै एउटा चाहिँ तस्करको बहानामा निस्किँदै गर्दाखेरि आज राज्यका सम्पूर्ण संयन्त्र र मन्त्रीहरू लगायतका सम्पूर्ण शक्ति केमा केन्द्रित हुन्छ, त्यही एउटा व्यक्तिको पछि केन्द्रित भएर राज्य सञ्चालन गर्नुपर्छ भनेर लागेका देखिन्छ नि त। भनेपछि एउटा व्यक्तिको पछि लाग्दै गर्दाखेरि देश र जनताको लागि त सोच्नै नपर्ने रहेछ त। भनेपछि जसरी हुन्छ सत्ता टिकाउने, जसरी हुन्छ आफू बन्ने, जसरी हुन्छ आफ्नालाई बनाउने खेल मात्रै हो नि आज देशको राजनीति भनेको। यहाँ त राजनीति कसले गरेको छ र?
भने युवा पुस्ता विदेश देश छोडेर पलायन हुनुको एउटै आधार आजको दिनमा स्वदेशमा रोजगारीको उपयुक्त वातावरण नबन्नु मात्रै हो या अरू पनि?
नै त्यति मात्र होइन, पहिलो त यो समाजमा हामी जतिको जेनेरेसनमा हामीमै चेतना भएन, हामीमा खोइ त चेतना भएको र हामी अघिल्लो पुस्तालाई नै अँगालेर हिँड्दै गर्दाखेरि हामीमा चेतना नआएको हो नि त। हामी परिवर्तनको कुरा गर्ने, हामीमा परिवर्तन छैन नि त। भनेपछि म तरुण दलको राजनीति गर्ने मान्छे र तरुण भनेको युवाहरूको एउटा समाज जमात हो नि त। भनिसकेपछि हामीले लगाउने पहिरन तपाईँहरूलाई पनि थाहा होला, समग्रमा हेर्ने हो भने एउटै पहिरन लाउँछौँ हामी। र त्यो पहिरन लाग्दै गर्दाखेरि आज हामी नै हेर्ने हो भने 400 जनाको केन्द्रीय कार्य समिति छ। 400 जनाको केन्द्रीय कार्य समितिमा लगभग 40वटा ग्रुप छ। भनिसकेपछि हामीमा पनि सचेत त रहेनछ नि त। भनेपछि एउटा अध्यक्षको चाहिँ एउटा अन्डरमा बसेर चाहिँ परिचालित हुनुपर्ने एउटा चाहिँ युवा पुस्ता, अनि व्यथितिको बारेमा चाहिँ आवाज उठाउनु पर्ने एउटा युवा पुस्ता कसैको घरको नोकर भएर बस्नु परेको छ। दाइले के भन्दै होला, भाउजूले के भन्दै होला, अब मैले कहाँ गएर के भन्ने कि नभन्ने म भनेर बस्नुपर्ने बाध्य छ। भनेपछि हामीमै चाहिँ चेतना रहेन रहेछ नि त। हामीमा चेतना नै, हामीमा चेतना नहुँदाखेरि राजनीतिक अस्थिरता भयो।
त्यो पनि अस्थिर राजनीतिकै शिकार हो।
राजनीतिक अस्थिरता हुँदै गर्दाखेरि यो देशमा अनावश्यक हिजोकै पुराना मोडालिटीका हिजोकै सामन्ती सोच भएकाहरूले राज्य सत्तामा चाहिँ खुट्टा जमाएर बस्यो। अनि उनीहरू आफू कहिले पनि पुस्तान्तरण गर्नतिर लागेन। यसको पराकाष्ठा कसले भोग्यो भन्दा सर्वसाधारणले भोग्यो। जो आज केही गर्छु भनेका छन् उसले केही देखेन, ऊ विदेशको बाटोमातिर लाग्न बाध्य भयो। भनिसकेपछि यसले के गर्यो, पलायनको बाटोमा गयो। यिनीहरूमा त भ्रम छ नि, विदेश गएकाले रेमिट्यान्स पठाउँछ, विदेश गएका त उनीहरू उतै सेटलमेन्ट हुन बसेका छ भने रेमिट्यान्स यहाँ कहाँबाट आउँछ? भनेपछि यहाँ राज्य यस्तो बन्यो, तस्कर भन्छ, तस्कर गर्न राज्यले लगाएको छ भन्दै गर्दाखेरि आज हरेक बाटोबाट हुन्डीको बहानामा पैसा विदेशिएको छ। र मलाई जहाँसम्म लाग्छ 1 लाख रुपियाँ पठाउनको लागि 5,000 एक्स्ट्रा लिएको छ, अरबौँ रुपियाँ बाहिर गएको छ। अन्त राज्य के छ, सबै पैसालाई चाहिँ ल्याउन पाइन्छ लान पाइँदैन भन्ने नीति बनाएको छ। नीति बनाउँदै गर्दाखेरि बाहिर त गएको छ भनेपछि राज्यसँग खोइ त नीति अवैध बाटोबाट गएको छ भनेपछि ट्रान्जेक्सन त रोकिएको छैन नि त, जुनसुकै माध्यमबाट गएको छ।
त्यो अवैध बाटोबाट गइराखेको छ झन्।
अनि तस्कर गर्न राज्यले नै बाध्य बनाइदिएको छ, किनभने आवश्यकता छ नि त। कसैलाई चाहिँ पढ्नै पठाउनु पर्ने होला, कसैको सामान ल्याउनै पर्ने होला, राज्यको नीतिमा चल्दाखेरि चाहिँ महिनौ कुर्नुपर्ने होला, त्यो सामान आइपुग्दै गर्दाखेरि सबै त्यसको अवस्था चाहिँ नाजुक हुने होला, ड्यामेज हुने होला भनिसकेपछि उसले छिटो बाटो प्रयोग गर्दा त तस्करीलाई समाउन बाध्य भएको छ नि। भने राज्य कहाँ चुकेर बसेको छ त, राज्य कहाँ हराएर बसेको छ त? 2081 सालमा आउँदा राज्यको नीति त्यही हो त। यहाँसम्म आइपुग्दै गर्दाखेरि अन्य राष्ट्रहरूले के गरेको छ, अन्य राष्ट्र कुन ढङ्गबाट चलेको छ, आर्थिक नीति कसरी अगाडि बढेको छ भन्ने कुरा चाहिँ एउटा मनन गर्न नसक्ने अर्थमन्त्रीको ओहदामा बसेकाहरू अन्य मन्त्रीहरूको हकमा हेर्ने हो भने सम्पूर्ण त्यही ढङ्गले दौडेको छ त। कुर्सी पाउन बित्तिकै कमाइहाल्नुपर्छ, किनभने आज देखिएका छन् त मन्त्रीहरू जति यति विवादित छ कि चाहे गृहमन्त्री होस्, चाहे ऊर्जा मन्त्री होस्, चाहे अन्य चाहिँ पर्यटन मन्त्री होस्, चाहे प्रधानै मन्त्री किन नहोस्, मन्त्री भएर जब कुर्सीमा पुगिन्छ विवादकै रूपमा आएको देखिन्छ। र सरकारी कर्मचारीहरूलाई हेर्ने हो भने पनि तपाईँको जुन उच्च ओहदामा पुगेका हुन्छन् ती पनि विवादमै आएको छ र न्यायालयको चाहिँ न्यायाधीशहरू पनि विवादमै आएको छ।
हो
भनेपछि आज सत्ता र शक्ति भनेको त यो छाडापनको शिकारले गर्दा त पैसा कमाउन नै त लागेको रहेछ नि। यो नै सत्य हो त,
भनेको पद भनेकै पैसाका लागि। यो अहिलेको अवस्थामा चाहिँ जुन सरकारले अर्थतन्त्र एकदमै नाजुक अवस्थामा छ, युवा पलायन बढ्दो छ, उपभोग गर्ने वर्ग बाहिरिएपछि पुरानै अवस्थामा आफ्नो व्यापार व्यवसाय फर्केला, कहिले फर्केला भन्ने सोचाइमा युवाहरू छन्।
सत्य देखियो।
यो सरकारको भूमिका जुन अर्थतन्त्र सुधारका लागि चाहिँ कस्तो भूमिका खेलिराखेका छ? सरकारले सही काम गरिराखेका छ अहिले मुलुकको अर्थतन्त्र सुधारका लागि चाहिँ?
यो देशमा सरकार कहाँ छ? यो देशमा अर्थतन्त्रकै कुरा गर्यो भने हामी त माग्ने हो भनेको छ। आजको यही युवा पुस्तामा पनि धेरै मान्छेहरूसँग मैले गफ गर्दै गर्दा के भन्थेँ, हामीले ऋण 2%मा पाइरहेछौँ, 2मा पाएर चाहिँ ल्याउनुपर्छ भन्ने एउटा मानसिकता बोकेको युवा पुस्ता भयो। भनेपछि आज 25-26 खरबको हाराहारीमा आन्तरिक र बाह्य गरेर ऋण छ र ऋण लिँदै गर्दाखेरि आज ऋण चाहिँ आयो, राज्यको नाममा आयो, त्यो ऋण कहाँ गयो हामीलाई त्यो पनि थाहा छैन।
हो, त्यो त कर्मचारीलाई तलब भत्ता खुवाउँदामा सकियो नि।
अनि बाध्य भएर अनि के छ भन्दाखेरि त्यो ऋण लिएपछि त ब्याज तिर्न पर्यो, ब्याज तिर्न पर्ने पैसा पनि नभएपछि के भइरहेछ राज्य आज ब्याज तिर्नलाई पनि ऋण लिएको अवस्था त सत्य हो नि त। यो हुँदै गर्दाखेरि आज हामीलाई त झन् गरिबीको रेखा पनि धकेलिएको सत्य हो। र यो हुँदै गर्दा आज कसले नीति बनाएको छ त? आर्थिक आम्दानीको स्रोतलाई कुन ढङ्गले कसरी चाहिँ बलियो बनाउन सकिन्छ, देशभित्रै भएका चाहिँ आन्तरिक स्रोतलाई राज्यको एउटा नीति बनाएर बलियो ढङ्गले कार्यान्वयन गर्न सकिन्छ भन्ने त कोही पनि देखिएन नि। किन देखिएन भन्दै गर्दाखेरि आज छरपष्ट हेर्नुहोस् त, प्राकृतिक सम्पत्तिले दिएका प्राकृतिक स्रोत र साधनहरू त खोलामै बगिरहेछ नि। जस्तै सानो उदाहरण दिउँ, आज यो चितवनबाट यसो कटेर गइसकेपछि सडकको दुई साइडमा रुख काटेर कुहाएको देखिन्छ, थुप्रा थुप्रा देखिन्छन्। अनि आज राज्यसँग नीति रहेछ नि त रुख काट्ने, बेच्ने चाहिँ किन रहन्छ? हामी मलेसियाबाट काठ ल्याउने, कमिसन खाने, अनि त्यसपछि राज्यको सम्पत्ति कुहाएर राख्ने, दाउरा भयो भने बनाएर बेच न, 2000 5000 लाख भए पनि त राजस्व त थुप्रिन्थ्यो होला नि। भनिसकेपछि आज कर्मचारीहरू कमिसनको खेलमा लाग्दै गर्दा, मन्त्रीहरू पनि कमिसनको खेलमा लाग्दै गर्दा ती सम्पत्तिहरू बेकामी भएको छ। त्यसलाई हेरिदिने को त? त्यहाँ त कसैको आँखा पुगेको छैन।
अहिले ढलेका सडिएका रुखहरू मात्रै कटान गरेर त्यसलाई दिने हो भने करिब करिब अर्थ मन्त्रालयको केही दिन अघि एउटा छलफलमा अर्थ सचिवले भन्नुहुन्थ्यो 3 खर्बभन्दा बढी राजस्व उठ्ने अवस्था छ।
जतिसुकै आओस्, लाख आओस्, मैले भने नि खरबको कुरा नगरौँ, लाख आओस् न, करोड आओस्, त्यसले कमसेकम एउटा राज्यमा नीति छ है, राज्यभित्र भएका सम्पत्तिलाई हामीले प्रयोग गर्न पाउने रहेछ, एउटा आधार त देखियो नि त त्यहाँ। भनेपछि आज कुहाएर राख्न हुने, बेच्न नहुने के? भनेपछि बाहिरको चाहिँ ल्याउन हुने, भित्रको काठ प्रयोग गर्न नहुने भन्ने के? आज विभिन्न अन्य नेपाल बाहेकका अन्य राष्ट्रहरूलाई हेर्ने हो भने आफ्नो प्राकृतिक स्रोत र सम्पत्तिलाई प्रयोग गरेको देखिन्छ नि।
समृद्धिको आधार नै त्यही बनाएका छन्।
त्यसलाई प्रयोग गर्दै गर्दाखेरि आज सर्वसम्पन्न रूपमा राज्यहरू स्थापित भएको पनि देखिन्छ। सर्वसम्पन्न भन्दै गर्दा सुनै सुनको महल त भनेको होइन नि, कमसेकम नागरिकले पाउने सेवा र सुविधा,
रोजगारीका लागि दैनिक 2000 बाहिरिनु पर्ने नपर्ने अवस्था।
स्वास्थ्य, शिक्षा र स्वास्थ्य पहिलो प्रायोरिटी। शिक्षा र स्वास्थ्य त कमसेकम फ्री गरेको छ नि। आज युरोपको मुलुकहरूमा गयो भने शिक्षा फ्री छ, स्वास्थ्य फ्री छ, एउटा नीति बनाइदिएको देखिन्छ। आज विकसित राष्ट्रहरूमा धेरै देशहरूमा हेर्ने हो भने कुनै न कुनै आधारबाट कमसेकम त्यसलाई एउटा राहत दिने एउटा प्याकेज त बनाएको छ नि। ट्रान्सपोर्टेसन हेर्ने हो भने सहज छ, बाटोघाटो हेर्ने हो भने सहज छ, खानेपानी विद्युतीकरण हेर्ने हो भने सहज छ। भनेपछि नेपालको परिवेशलाई हेर्ने हो भने त विद्युतीकरण भन्नु बित्तिकै फाइदामा छ भन्नु बित्तिकै मन्त्रीकै आँखा लाग्ने भयो, त्यहाँ विवादित ढङ्गले चाहिँ यसलाई डुबाउनु पर्छ भनेर लाग्ने भयो। भनेपछि यसले तार ल्याउँदैछ भने केलाई दिने, मेरो कम्पनीलाई दिनुपर्छ, त्यसले तार ल्याउँछ, ट्रान्सफर्मर यसले ल्याउँछ भनेर जहाँ पनि कमिसनकै खेल हुने भयो। हरेक पाटोमा हरेक तहमा नीतिगत भ्रष्टाचार छ नि यो देशमा। भनेपछि आज युवा पुस्तामा चेतना खोइ त?
आजको दिनमा एउटा नागरिकले सोझो हिसाबले मुलुकलाई लाग्ने राजस्व मात्रै तिरेर यो देशमा रोजगारी गर्छु, उद्यम धन्दा गर्छु, व्यवसाय गर्छु भन्यो भनेदेखि त ऊ निरुत्साहित हुनुपर्ने अवस्था छ।
यहाँ त रोजगारी गर्छु भन्ने होइन, रोजगारी गर्छु र व्यवसायिक रूपमा चाहिँ स्थापित हुन्छु भन्नेलाई त राज्य लागेर निमोट्छ नि यो देशमा त। भनेपछि एकछिनपछि एउटा आइपुग्छ तेरो यहाँ सर्टिफिकेट खोइ, एकछिनपछि अर्को आउँछ तेरो यो क्राइटेरिया भएन। व्यवसायीलाई त राज्य लाग्छ, व्यवसायीलाई त राज्यले प्रोत्साहन गर्नु पर्यो नि। हिजो के थियो भन्दाखेरि केही समय अगाडि जुन कोभिड महामारी थियो, म जर्मनीमा थिएँ। अब यसलाई कसरी बुझ्ने हामीले भन्दै गर्दाखेरि जर्मनीमा हुँदै गर्दा 10,000को सङ्ख्यामा कर्मचारी भएका कम्पनीहरू 3000मा झरेका थिए र 3000मा हुने 1500मा 1000मा कर्मचारी झरेका थिए। बेरोजगारको सङ्ख्या व्यापक रूपमा बढेको थियो। राज्यले बेरोजगारीलाई तलब भत्ता जस्तो दिएर चाहिँ खाना खर्च दिएर भए पनि स्थापित गर्दै थियो र राज्यले एउटा युनियनले एउटा नीति बनाएर एउटा राहतको प्याकेज घोषणा गरेर व्यापारी विस्थापित हुनुहुन्न भनेर व्यापारीलाई प्रोत्साहन स्वरूप उनीहरूलाई संरक्षण गर्दै थियो। भनेपछि त्यही महामारीमा पनि नेपाललाई हेर्ने हो भने त लुट्नतिर लागेको थियो नि त। चाहे मास्क बेचेर हुन्छ, 10 रुपियाँमा आउनेलाई 200मा बेचेर हुन्छ, एउटा त्यो डर थियो, त्रास थियो। त्यही त्रासै त्रासमा चाहिँ कमसेकम दुःख दिएर भए पनि लुट्न त तल्लीन थियो नि त नेपाली समाज। भनेपछि हामीमा चेतना नआएको त पक्कै हो त
सबै दोष चाहिँ राजनीतिमा मात्रै होइन रहेछ होइन, यो व्यापार व्यवसाय गर्नेहरू पनि कसरी हुन्छ उपभोक्ता लुट्ने, र उपभोक्तामा पनि आम नागरिकमा पनि मुलुकप्रति
न, यो होइन, यो राजनीतिकै कारण हो। राजनीतिक अस्थिरताले छाडापन आयो। माथि छाडा भएपछि जो नीतिगत तहमा नीति बनाउनेहरू छाडा भएपछि तल्लो तह त त्यसै छाडा भयो नि। तपाईँले भनेको जस्तै युवा पुस्ता पलायन मात्र होइन नि, युवा पुस्ता त डरमा त त्रासमा छ। जो केही नदेखेकाहरू कमाउन विदेशिएको छ, ऊ पनि डरै बोकेर गएको छ, ठगिएरै गएको छ। जो नेपालमा बसेकाहरू छन्, कार्यकर्ता हुनुजेलसम्म यो मेरो कार्यकर्ता भएको छ, अलिकति चाहिँ कसैको चाहिँ घरबाट बाहिर जानु बित्तिकै यो गुन्डा भएको छ भनेपछि हरेक चाहिँ तरिकाबाट युवा पुस्तालाई निमोट्ने, पेल्ने, दुःख दिने काम भएको छ। आज साँच्चीकै हेर्ने हो भने सामाजिक सञ्जालमा यत्रतत्र देखिने युवा पुस्ताहरूलाई प्रशासनले गरेको दमनलाई हेर्ने हो भने हिँड्न पाउने, कहीँ गएर खान पाउने, कहीँ गएर ग्रुपमा चाहिँ बस्न पाउने आधारै छैन यहाँ। भनेपछि दुःख दिने एउटा तरिकाहरू फरक ढङ्गले फस्टाएकै देखिन्छ नि। भनेपछि युवा पुस्तामा चेतना नहुँदा ऊ भागिरहेछ, ऊ डराइरहेछ, ऊ त्रसित भइरहेछ। अनि त्यसपछि यसले राजनीतिक त यो देशमा राजनीतिक रूपमा कोही राजनीति गरेकै छैन नि। आफू सबल बन्न, आफू कमाउनको लागि काहीँ केही पद लिएको होला, किनभने यो देशको राजनीति भनेको त्यही हो त। कसैलाई गाली गर्दैमा, कसैलाई होच्याउँदैमा, कसैलाई जातको घेरा बनाइँदैमा, कसैलाई धर्मको घेरा बनाएर छुटाउँदैमा त्यही हो राजनीति, त्यही हो राजनीति।
सबैले संरक्षण खोज्ने, त्यसको आधार चाहिँ राजनीतिलाई बनाइराखेका छन्।
भनेपछि आज हेर्नुहोस् त, यो 81 सालमा 21औं शताब्दीमा आएर यो समाजको युवा पुस्ताहरू हातमा चाहिँ जन्जिर बाँधेर हामी दलित भनेर यहाँ अधिकार माग्न हिँडेको, केही समय अगाडि आन्दोलन गर्छु नागरिकता धोक्रोमा बोकेर हिँडेकाहरू देखेका छौँ। भनेपछि
यो समाजका जुन छ नि हरेक तह र तबकामा मानिसप्रति, राज्यप्रति, सरकारप्रति नै निराशा छ क्या।
चेतना नभएर, यो चेतना नभएर तपाईँ हामीले कसैलाई दलित भनेका छौँ? हामी मानव हौँ नि, हामी समान छौँ नि। यहाँ कसैले कसैलाई दलितै भनेको छैन भने म दलित हो भन्दै आफै माग्न किन हिँड्नु परेको छ? एकले अर्कालाई समान भएन। राजनीतिले एउटा घेरा बनाइदिएको छ, राजनीतिले त्यसलाई चाहिँ प्रश्रय दिएर चाहिँ पक्षपात गरिदिएको छ, त्यो घेराभित्र धकेलिदिएको छ। जातिको घेरा, धर्मको घेरा, अनि त्यसपछि अनावश्यक धनीको घेरा, गरिबको घेरा बनाइदिएको छ। यो घेरा घेरामा चाहिँ राखेर कसैले चाहिँ आफूले हैकम चलाउने नीति मात्र गरिरहेछ। कसैलाई होच्याउनु, कसैलाई गाली गर्नु, कसैलाई जातमा छुट्याइदिनु, कसैलाई धर्ममा छुट्याइदिनु, कसैलाई धनीमा छुट्याइदिनु, गरिब बनाएर छुट्याइदिनु, यही हो त राजनीति। राजनीति त एउटा नीति हो नि।
72 पछि जुन संविधान जारी भयो
समान ढङ्गले चाहिँ नागरिकलाई चाहिँ एक ठाउँमा राख्न सक्नु नै राजनीति हो नि। सम्पूर्ण नागरिकको हक अधिकार सम्पूर्ण नागरिकलाई समान रूपले चाहिँ हेर्न सकिने एउटा नीति बनाउनु नै राजनीति हो नि। यहाँ त राजनीति कसले गरेको छ? राजनीति कसैले पनि गरेको छैन। यहाँ त राजकीय शैलीमा घरको ढोका थुनेर घरभित्र आलिसान ढङ्गले बसेका छन्। जो वरपर चाहिँ ढोका खोलेर भित्र छिर्न सक्ने, चिने जानेको त्यहाँ भित्र जान सक्ने गएर फोटो खिचेका छन्। राजनीति भनेको फोटो खिच्नको लागि हो? राजनीति भनेको कसैलाई होच्याउनको लागि हो?
भनेको यहाँ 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 पहुँचको आधारमा मात्रै व्यापारी भनौँ, आम नागरिक भनौँ, सबैले लाभ लिने चाहिँ पहुँचको आधारमा मात्रै भए।
यहाँ त पहुँच पनि भएन, यहाँ त एउटा जालो छ। आज हेर्नुहोस्, सिंहदरबारलाई कसले कसरी के गरेर हेरेको छ थाहा छैन। बाहिरबाट हेर्दा ठुलो पर्खाल र ठुलो घर देखिन्छ। मैले के भनेको छु, तस्करीहरूको अखडा हो। किन भनेको छु भन्दै गर्दाखेरि जानुहोस् 2 बजेपछि क्यामेरा बोकेर, त्यहाँ प्रत्येक व्यक्ति आफ्नो फाइल बोकेर आफू बन्नको लागि मेरो यो सिग्नेचर गरिदिए भए हुन्थ्यो, मन्त्रीज्यूलाई भेटेर चाहिँ मेरो चाहिँ यो फल्नालाई सरुवा गरिदिनु पाए हुन्थ्यो, ए फल्ना चाहिँ बोर्डरमा चाहिँ सरुवा गरिदियो भने राम्रो हुने रहेछ, यस्तै प्रकारका यस्तै प्रकृतिका काम बोकेर गएको हुन्छ। भनिसकेपछि जब नीति बनाउने मान्छे सरुवा बढुवा र एउटा फाइलमा सिग्नेचर गर्नै व्यस्त छ भने यो देशको नागरिकले, यो देशको व्यवस्थाले कहिले परिवर्तन होला र?
त्यो भन्दै गर्दा पनि हामी युवा पुस्तामा राजनीतिक चेतना भएन र मानसिक रूपमा हामी सफल बाटोमा र सफल ढङ्गले अगाडि बढ्न सक्ने क्षमता हामीले राखेनौँ नि। यसको पराकाष्ठा यिनीहरूले चाहिँ राज गरे, हामी नोकर भयौँ नि।
2072 सालमा संविधान जारी भएपछि अब मुलुकमा राजनीतिक स्थिरता आयो, अब मुलुकको यात्रा आर्थिक समृद्धि भनेर सबै दलहरूले भने। तर आजका दिनमा पनि 72 अघि र आज औद्योगिक व्यवसायिक वातावरण खासै सुधार हुन सकेका छैन। नागरिकमा, आम नागरिकमा मुलुकप्रति वितृष्णा झन्झन थपिँदै गइराखेको छ के
यो त कसैलाई एजेन्डा बनाएर ठगी खाने एउटा माध्यम मात्र भयो नि। त्यसलाई आर्थिक आम्दानीको स्रोत बनाउनु पर्छ भन्दै गर्दाखेरि देशमा नेपाललाई हेर्ने हो भने कृषि प्रधान राष्ट्र भनेर हामीले चाहिँ हिजो पनि सुनेका, आज पनि सुनेका।
पढ्दै आएको कुरा।
यो देशमा कृषि प्रधान भन्दै गर्दाखेरि कृषि योग्य भूभागमा चाहिँ घरै घर छ, अनि गोलभेडा चाहिँ भारतबाट लिएर आउँछ, नेपालमा उत्पादित दुधलाई चाहिँ लगेर सडकमा पोखिन्छ, अनि भनेको बेलामा मल दिन सक्दैन। 4 किलो मल लिनको लागि 4 घन्टासम्म चाहिँ ग्रामीण भेगका किसानहरू लाइनमा चाहिँ खाजा खाना केही नभइकन बसेका छन्।
त्यति मात्रै होइन, बेचेको दुधको पैसा पाउँदैन एउटा किसानले।
अनि समृद्धिका कुरा गर्ने, अनि सुनिँदै थियौँ नि हामी, उखु खेती गर्दै थियो, मिलवालाले उखु लिएर चिनी बनाएर चाहिँ बेचिदियो, पैसा चाहिँ आफूले खाइसक्यो, किसानले पाएको छैन र यहाँ मरिसकेका थिए मान्छे।
हो, बेचिसक्यो तर पैसा पाएको छैन। अहिले दुधमा पनि त्यही हालत छ।
भनेपछि यी अवस्थामा चाहिँ हामी छौँ भनिसकेपछि आज यी त सबै नारा भयो नि त। नारा के को लागि भन्दा ठगेर खानको लागि। कुनै एजेन्डा बनायो, मैले त यो गरेको छु भन्यो, सर्वसाधारण जनतालाई आँखामा छारो हालिदियो, आफू ठुलो बन्यो, गाडी चढ्यो, सेवा र सुविधालाई सम्पूर्ण चाहिँ सेवा सुविधा चाहिँ आफैमा चाहिँ केन्द्रित गर्यो, लियो, गाडी चढायो आफ्नो आफन्तलाई, यही हो, यसरी चल्छ, यही एजेन्डा हो यहाँ। अनि आर्थिक कसरी हुन्छ?
अन्तिमतिर छौँ हामी। तपाईँ जस्तो युवा उद्यम गरिरहनु भएको छ, विदेशमा छोडेर नेपालमै केही गर्छु भनेर आउनु भएको छ, यति धेरै निराशा तपाईँभित्र नै भनेपछि के नेपालमा लगानीका लागि, रोजगारीका लागि सम्भावना छैन?
मैले यति भन्दै गर्दा म निराशामा छैन नि, म त एउटा जोस बोकेर आएको छु, ममा एउटा ऊर्जा छ, त्यो ऊर्जालाई मैले यहाँ प्रयोग गर्न खोजेका छौँ र त्यो आँखा सबैमा पर्नेछ र त्यसरी नै त्यो पुस्तामा परिवर्तन सबैमा आउनुपर्छ भन्ने चाहना राखेको हो। म निराशा छैन। मैले गर्न खोजेको व्यवसाय, मैले गर्न खोजेका कुराले केही न केही परिवर्तन लिएर आउँछ।
भनेको तपाईँ चाहिँ यो मुलुकमै रोजगारीको लागि उद्यम गर्न सकिन्छ, व्यापार गर्न सकिन्छ, रोजगारीको अवधारणा, रोजगारीको अवस्था यही निर्माण गर्न सकिन्छ भन्नेमा आज पनि दृढ हुनुहुन्छ।
सकिन्छ, सकिन्छ। यहाँ धेरै अपर्च्युनिटीहरू छ, हरेक कुरालाई यो ठाउँमा प्रयोग गर्न सकिन्छ। साना साना कुराहरूबाट यो देशमा चाहिँ व्यक्तिगत रूपमा कसैलाई रोजगारी दिन पनि सकिन्छ, आफू चाहिँ व्यापारिक रूपमा सफल बन्न पनि सकिन्छ र भोलि साँच्चीकै राज्यमा कोही उदाएर आयो भने, हामी जस्तै पुस्ता राज्यमा आयो भने र त्यो पुस्ताले कुनै एउटा चाहिँ नीतिलाई चाहिँ बलियो ढङ्गले चाहिँ कार्यान्वयन गर्न सक्ने एउटा ठाउँ पायो भने यो देश त स्वर्णिम राज्य हो त। मैले पटक पटक भनेको छु, यहाँ धेरै कुरा छ।
भनेको लगानीका लागि सम्भावना छ, तर समस्या राजनीति र प्रशासनमा हो।
लगानी मात्र नभएर यहाँ प्राकृतिक स्रोत र साधन, प्रकृतिले दिएका सम्पूर्ण कुराहरू धेरै छन् हामीसँग। विद्युतीकरणकै कुरा गऱ्यो भने बिजुली मात्र बेचेर पनि हामी यो देश सर्वसम्पन्न बनाउन सक्छौँ र अन्य पाटोलाई हेर्ने हो भने त धेरै छ। यहाँ त राज्य निरीह भएर कुनै व्यक्तिलाई प्रश्रय दिने देश बन्यो नि त, कमिसनमा मात्रै झुम्मिएका राष्ट्र भयो नि त।
नजिककालाई पोस्ने, अरूलाई पेल्ने
कमिसन खाने, कमिसन खाएर आफू बन्ने र आफ्नोलाई बनाउने नीतिमा लाग्यो, देश बनाउने त कोही पनि लागेन नि त। जुन दिन देश बनाउने आउँछ, हामी जत्तिकै युवा पुस्ता जो देशको लागि केही गर्छु भनेर साहस बोकेर आउँछ, त्यसले यो देश बनाउने नै छ। यो देशका सम्पत्तिलाई प्रयोग गरेर राष्ट्र निर्माणको लागि त्यही सम्पत्ति लगाउने छ र यो सबैको वाउ सुन्दर नगरी त पक्का हुनेछ।
भनेको आजका दिनमा राजनीतिक नेतृत्व सचियो र प्रशासनिक जुन जटिलता छन्, झन्झट छन्, त्यो सुध्रियो भने मात्रै पनि तपाईँहरू जस्ता युवाहरूले चाहिँ
राजनीतिक नेतृत्व सचिने होइन, हामी सचिने। हाम्रो मानसिकतालाई अब सच्याउने बेला भयो। हामी डरमा बसेका थियौँ, हाम्रो त्यो डरलाई हटाएर हामीमा एउटा परिवर्तनको एउटा दियो जगाउने बेला भएको छ मनबाट। अनि त्यसपछि यो युवा पुस्तामा त्यो परिवर्तनको दियो मनबाट जागेर आएपछि अनि राजनीति सच्याउने होइन, देश बनाउने हो। र त्यो देश बनाउन सक्छौँ, हामीले नै बनाउने हो।
आजका दिनमा चाहिँ यही ठुलो सम्भावना छ भनेर लगानी गर्नेहरू नै निराश छन् के?
यहाँ त सम्भावना भन्दै गर्दा पनि, लगानी गर्ने भन्दै गर्दा पनि यहाँ नीति भएन।
यहाँ त नीति कहाँ छ त? यहाँ त राज्यले कहाँ नीति बनाइदिएको छ? मैले अघि भनिसकेँ, किन भन्दाखेरि जो राज्यको नीतिगत तहमा नीति बनाउन बसेका विज्ञहरू, यहाँ त लाग्छ होला संसद भवनका सांसदहरूले नीति बनाइदिने हो, मेरो बुझाइ कि फरक हुनुपर्छ, यो गलत हो। नीति विज्ञले बनाउने हो, संसद भवनभित्र रहेकाले त्यसलाई परिमार्जित गर्ने अथवा त्यसलाई जसले नीति बनाइरहेछ उसलाई सल्लाह सुझाव दिने र त्यसलाई चाहिँ यो नीति चाहिँ यो ढङ्गले कार्यान्वयन गर्नुपर्छ भनेर कार्यान्वयन गराउने मात्र उनीहरू हुन्। भनेपछि नीति बनाउने विज्ञहरू नै आज के भए, कसैको घरको ढोके जस्तो भए र जो चाहिँ नीतिका चाहिँ संरक्षण गरेर बस्ने र नीतिलाई चाहिँ समाजमा चाहिँ लिएर आउने मान्छेहरूमा चाहिँ के भए भन्दाखेरि उनीहरूमा चाहिँ आफू अनुकूल नीति बनाउने भए। मेरो भनाइको मतलब संसद भवनभित्र बस्नेले आफ्नो अनुकूल मात्रै नीति बनाउने भए।
भनेको आफ्ना आफ्ना केही अनुहार हेरेर
यति नीति बनायो भने हामीले पहिले नै यति करप्ट गरिसकेका छौँ, यो नीतिले हामीलाई नै जाग्छ। हामीले चाहिँ यति बनायो भने चाहिँ यो ढोकाबाट हामी निस्किन पाउँछ, यति चाहिँ गर्नुपर्छ है, सबैजना मिलौँ है, नत्र सबै जान्छ भन्ने हिसाबमा नीति बनाउने भयो नि त। भनेपछि जुन दिन यो देशमा एउटा पुस्ता आउनेछ र त्यो पुस्ताले त्यो नीति बनाउनेछ, जति लुटेर खाएको छ नि एक दिन त सडकमा नाङ्गै कुदाउने दिन आउँछ नि त। त्यो नै सत्य हो।
अन्तिममा जे होस् यहाँ लगानीका लागि रोजगारीका लागि सम्भावना भएको देश चाहिँ हो।
किन छैन? यहाँ त सम्भावना हाम्रो मात्र सम्भावना होइन, यहाँ त मै हुँ भन्ने विकसित राष्ट्रका मान्छेहरू आएर केही गर्छु भन्ने देश हो।
तर भनिन्छ कि सम्भावना छ भन्ने न विदेशी लगानी आउँछ न आन्तरिक लगानी बढ्छ क्या, दुःखको कुरा।
यहाँ सबै कुरा छ, यहाँ सबै कुरा छ। आन्तरिक रूपमा आन्तरिक नागरिकलाई पनि अगाडि बढ्न दिएन, किन भन्दा विदेशबाट लिएर आएको सामानमा त कमिसन खान पाइन्छ नि त। नेपालमै उत्पादित सामान भारतबाट ल्याएको तरकारीमा त्यसमै कमिसन खान पाइरहेछ भने नेपालमा उत्पादन गरेको गोलभेडा किन बेच्ने? यहाँ त 10 थरी कुरा गर्दै भयो नि। भनिसकेपछि यो देश दलालीहरूको हाबी भयो। दलाल भनेको मतलब गलत अर्थ नलागोस्, जो बिचमा बसेर कमिसन खान्छन् त्यसलाई हामी नेपाली भाषामा दलाली भन्छौँ र ती दलालहरूको हाबी हुँदै गर्दाखेरि आज हामी यो अवस्थामा छौँ र त्यो पुस्ता त्यहाँ छ, यो पुस्ता यहाँ छ।
लगानीकर्ता निरुत्साहित हुनुपर्नेछ, युवा वर्ग पलायन हुनुपर्ने अवस्था आइरहेको छ।
राजनीतिक हिसाबले हेर्ने हो भने राजनीतिक पुस्तामा चाहिँ यो पुस्तामा लागेका युवाहरू नोकरको रूपमा उदाएका छन् र नोकरहरूले देश बनाउँदैन, यो नै सत्य हो।
समय दिनुभयो, यहाँको महत्त्वपूर्ण समय र समाजलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सञ्जिव गुरुङ। हामीले पछिल्लो मुलुकको औद्योगिक, व्यावसायिक र राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।